सानो मासु लिएर आयो भने त्यसमा हुन्छ क्या।
एकदम धेरै तेल आउनु लाग्छ क्या।
त्यसै
साथीहरू नमस्कार, हजुरहरूलाई धेरै धेरै स्वागत छ सन्जु इटिङ च्यानलमा। अनि हाम्रो आज चाहिँ मुकबाङ भिडियो छैन। हाम्रो आज खानामा चाहिँ के के छ भने
डेन्जर छ,
डेन्जर छ, डेन्जर हेर्न सक्नुहुन्छ सुरुमै होइन। म सुरुबाटै चाहिँ
Fish very big head, very very big head.
fish head, अनि हाम्रो आज खानामा चाहिँ ढेँडो छ होइन। हामीले आज ढेँडो, अनि ढेँडो खाइसकेपछि खानामा लाग्यो, अब खाना नि खान सकिन्छ होइन, जसलाई खाना मन लाग्छ खाने त मै हो। अनि यो चाहिँ फिस करी,
Fish curry,
माछा झोलवाला माछा, अनि यो फ्राई माछा चाहिँ यो पनि झोलवालै हो हुन त, त्यो टाउको मात्र छुट्टै स्पेसल होइन। सलादमा छ काँक्रो, अनि हाम्रो यो भेन्टाको सब्जी, करेलाको अचार, भेन्टा करेला, अनि यो घिराम्रो। घिराम्रो चाहिँ एकदम स्पेसल बनेको क्या आज होइन। पुरा ग्रेभी, यो टमाटर र धेरै जसो टमाटर र प्याजबाट बनेको ग्रेभीबाट बनेको छ होइन।
yes yes yes.
अनि हामीसँग ड्रिङ्कको लागि सादा पानी छ। ल है त, अब हामी खाना सुरु गऱ्यौँ। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, अनि यसरी माया गर्दै जानु होला।
ढेँडो
हामी चाहिँ सुरु चाहिँ ढेँडोबाट खाना सुरु गऱ्यौँ है।
ढेँडो, मकैको ढेँडो,
अनि ढेँडो चाहिँ मकैको होइन,
मकैको ढेँडो सुरु गर्ने ढेँडोबाट।
खाइन है। बढिया बनाएको छ, बढिया।
ढेँडो चाहिँ मिठो। घेराउला घेराउला, फर्की फर्की हेरौँला। झोल यहाँ हाल्छु क्या प्लेटमा।
माछाको झोलसँग मिठो होला। फिस फ्राई, फिस फ्राई। मैले त फिस पनि लिएँ, खाना पनि सुरु गरेँ।
घेरौँला कस्तो होला, घेरौँला घेरौँला।
मिठो खा घिरौँला नि।
कुन फिस हो यो?
कुन फिस हो कुन फिस हो ल्याउनु त तपाईँ यो?
रेउ।
रेउ हो ठुलोवाला।
ठुलो जिन्दा। तर हामी त रेउ भनेर ल्याउँछ, रेउ हुँदैन रहेछ। रेउ त यो पो रहेछ असली त। सानो भनेर ल्याउँछ हामीले, रेउ भनेर त रेउ होइन।
होइन, हुन्छ, हामीलाई चुना लगाइरहेको रहेछ। एकदम मिठो भयो हेर्नुहोस्। ढेँडो पनि धेरै पछि खाएको हामी है, 2-3 महिनापछि।
भयो होला, गर्मी छ, खाने के। यो माछा टेस्ट अर्कै छ।
मेरो माछा खाने स्टाइल चाहिँ भयो।
यसमा त्यस्तो सानो सानो काँटा छैन, ठुल्ठुलो छ। यत्रो यत्रो छ, यत्रो यत्रो छ, ठुल्ठुलो छैन, सानो सानो खाने। त्यो सानो मासु लिएर आयो भने त्यसमा हुन्छ क्या।
एकदम धेरै तेल आउनु लाग्छ क्या।
यसरी
रुमाल होइन, रुमाल। यो चाहिँ होला, त्यो ल्याऊ मलाई। राम्रोसँग भयो, मिठो खा।
हजुरको हेड खानु। Your head.
मेरो होइन, फिसको।
I said है गाइस।
देखाइदिनु न, हेर्न सक्नुहुन्छ फेरि।
आधा किलो, आधा किलो, आधा किलो।
फेरि।
Head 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 piece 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 piece.
टाउकोमा धेरै हड्डी हुन्छ है, तर मैले माछा खाने टाउको
तर मिठो छ, यसको हड्डी धेरै छैन, ठुल्ठुलो हुन्छ नि।
छ नि फ्यान हाम्रो सानोवाला क्या, त्यसमा ब्रेड फेर्ने हुन्छ क्या, त्यसले बनाउनु मजा आउँछ है।
Try try try.
अब त नआउने गरेर लाग्यो, म त गुदिसकेको खानाले। खानु तपाईँ है गुदी माछाको टाउको।
के त्यही त खाने चिज हो त,
म बाहिर बाहिर खान्छु, तपाईँ भित्रभित्र त खानु है।
बुद्धिमा खानेको।
हामीलाई खाना खान चाहिँ टाइम लाग्छ है साथीहरू, हेर्नुहोस्। किनभने आज फिस छ, फिस माछाले एकदम धेरै टाइम लगाउँछ क्या।
माछा खाऊ, सेहत बनाऊ, तर गर्मीमा त्यो उसमा खाए जस्तो मजा आउँदैन क्या जाडोमा।
थोरै भात
अलिकति मलाई
खानु है हजुर, भात
हुन्छ। अब भात पारी भात खानु पर्यो।
झोल कस्तो झोल हाल्नु
जसको घरमा गयो नि घिराम्लो, जता गयो नि करेला, घिराम्लो
करेला कसको घरमा छ है साथीहरू भन्नुहोस्, घिरामा खान सुरु गरिसक्नु भयो?
घिराम्लो करेला जसको घरमा
धेरै नचलाउन, करेला धेरै भएछ। ल करेला
अनि करेला त खानुपर्छ,
खाऊ।
प्रेसर हुने मान्छेलाई त राम्रो हो नि, प्रेसर सुगर
ल
भयो
करेला मैले धेरै खाँदिनँ, म साइडमा राखिदिन्छु। त्यसलाई नै राख्छु कस्तो।
कम्ती कम खानु। आफूलाई फेरि ढेँडो बसी भात बिचमा आइदिनु
कति टाढो लिएर बस्नु हुन रुमाल पुस्ने। ए विनर साथीहरू हेर्नु,
के को
भात खाएको हुने। खानुहोस् खानुहोस् बिस्तारै।
भयो।
सुपर। माछा टेस्टी नि है, मिठो है, धेरै भइसक्यो। ल साथीहरू, हाम्रो चाहिँ आज खाना लगभग सकिसक्यो भनौँ होइन। अब माछा छ, थोरै माछा छ, दुई पिस। हाम्रो
मजा आयो।
माछा चाहिँ अब
खाँदै राम्रो, बिस्तारै बिस्तारै, अलि बेर लाग्छ।
एकछिनमा सकिन्छ, किनभने काँडा छान्नुपर्छ धेरै होइन।
उहाँले माछा खानु जेल तपाईँहरूलाई थम्सअप हान्नु।
आजलाई चाहिँ यति नै। हाम्रो भिडियो हेर्दै गर्नु होला, भविष्यमा माया गर्दै जानु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब।
सब्सक्राइब।
Bye bye.